हामी भित्रको विश्वासबाट नै शक्तिशाली प्रेरणा अथवा ईच्छा शक्ति आउँछ। प्रेरणा यस्तो ईच्छा शक्ति हो जसले हाम्रो भावना र कार्यकौशलतालाई प्रोत्साहित गर्छ। प्रेरणा ज्यादै शक्तिशाली हुन्छ। यसले तपाईमा दृढ विश्वास जगाउँछ र तपाईको विचारलाई पूरा गर्नको लागि डटेर काम गर्न अगाडि बढाउँछ। यो यस्तो शक्ति हो जसले वास्तवमै तपाईको जिन्दगी बदल्न सक्छ। सबभन्दा शक्तिशाली प्रेरणा हामी आफैभित्रको विश्वासबाट आउँछ। मानिसले कुनै पनि काममा पूरा विश्वास गरेर जिम्मेवारी उठाउनुपर्छ। यही प्रेरणा सबभन्दा महत्त्वपूर्ण हुन्छ। जब मानिसले आफ्नो व्यवहार र कामको जिम्मेवारी लिन्छन् तब जिन्दगीप्रति उनीहरूको दृष्टिकोण सही हुन्छ। घर र अफिसमा काम गर्ने योग्यता र क्षमता वृद्धि हुन्छ। दुवै ठाउँमा मानिसहरूसँग उनीहरूको सम्बन्ध पहिलाभन्दा घनिष्ठ हुन्छ। त्यसपछि क्रमशः जिन्दगी अझै सार्थक र पूर्ण हुन्छ। व्यक्तिका शारीरिक आवश्यकताहरू पूरा भएपछि भावनात्मक आवश्यकता अझ ठूला प्रेरणादायी तत्त्व बन्न जान्छन्। हाम्रा हरेक क्रियाकलाप नाफा र घाटाको सिद्धान्तबाट प्रेरित हुन थाल्छन्। यदि घाटाभन्दा फाइदा बेसी छन् भने यही प्रेरक हुन पुग्छन् र फाइदाको तुलनामा घाटा धेरै देखिन्छ भने यही बाधक बन्छ। धन सम्पत्ति, छुट्टीहरू र उपहार स्पष्ट फाइदा हुन् भने प्रशंसा, केही पाउने आशा, जिम्मेवारी, खुसी, आत्मगौरव, विश्वास आदि अस्पष्ट फाइदाहरू हुन्। प्रेरणाले नै हाम्रो जिन्दगीको गाडीलाई अगाडि बढाउँछ। यो सफल हुने इच्छाबाट आउँछ। सफलता बिना जीवनमा केही गर्व हुँदैन, कुनै आनन्द हुँदैन, कुनै उत्साह हुँदैन, चाहे घर होस् या अफिस। प्रेरणाको सबभन्दा ठुलो शत्रु आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टिले मानिसलाई आलसी बनाउँछ। जब मानिस आलसी हुन्छन् तब उनीहरूले सारा हौसला परित्याग गर्छन्, किनभने उनीहरूलाई के गर्नु जरुरी छ भन्ने पत्तै हुँदैन। तपाईको ऊर्जा आन्तरिक प्रेरणा हो। तपाईले अरूलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यसको आधारमा नै अरूले तपाईसँग सम्बन्ध राख्ने गर्छन्। खेलाडीहरूले लामो समयदेखि अपनाउँदै आएको तरिका हो आत्मसुझाव। आत्मसुझाव एउटा सकारात्मक अभिव्यक्ति हो जसलाई बारम्बार दोहोऱ्याइन्छ र एउटा सकारात्मक आत्मवार्ता पनि हो। एउटा किशोर केटो सधैँ फुटबल अभ्यासको लागि आउने गर्थ्यो। सधैँ ऊ आफ्नो बुबासँग आउने गर्थ्यो। उसको बुबा खेल मैदानभन्दा पर उसलाई कुरिरहन्थे, तर त्यो केटो कहिले पनि खेल सुरुबाट गर्ने टोलीमा परेनथ्यो। जगेरा खेलाडीको रूपमा रहन्थ्यो। एक पटक म्याच सुरु भएको 4 दिन हुँदासम्म ऊ अभ्यासको लागि आएन। ऊ क्वार्टर फाइनल, सेमिफाइनलमा पनि समेत अभ्यास गर्न आएन। एकै पटक फाइनलको दिनमा ऊ देखा पर्यो र प्रशिक्षकसँग गुनासो गर्न पुग्यो। प्रशिक्षकज्यू, तपाईले मलाई कहिले पनि टिममा सामेल गर्नु भएन, जहिले पनि जगेरा खेलाडीमा राख्नुभयो। कृपया आज मलाई खेल्न दिनुहोस्। प्रशिक्षकले भने, माफ गर, म तिमीलाई खेलाउन सक्दिनँ। टिममा तिमीभन्दा राम्रा खेलाडीहरू छन्, त्यो पनि आज त फाइनल खेल हो। तिम्रो लागि म जोखिम उठाउन सक्दिनँ। सरी। केटोले जिद्दी गर्न थाल्यो। कृपया मलाई एउटा मौका दिनुहोस्। म बाचा गर्छु, म तपाईलाई निराश पार्ने छैन। त्यस केटाले कहिले पनि प्रशिक्षकसँग खेल्न पाऊँ भनेर त्यसरी आग्रह गरेको थिएन। प्रशिक्षकले भने, ठिक छ, म तिमीलाई एकपटक खेल्ने मौका दिन्छु, तर याद राख, म आफ्नो सही निर्णयबाट विमुख भएर तिमीलाई खेल्ने मौका दिइरहेको छु। मलाई निराश पार्ने काम नगर। जब खेल सुरु भयो, केटोले आफ्नो ज्यान दिएर खेल्यो। प्रत्येक पटक जब उसले बल पायो, ऊ गोल गर्न सफल भयो। ऊ त्यस दिनको आकर्षकको केन्द्रबिन्दु बन्यो। उसको टिमले खेल जित्यो। खेल सकिएपछि प्रशिक्षक ऊ भए ठाउँमा गए र भने, के हो केटा, म अहिलेसम्म कसरी गलत भएँ? तिमीले यति राम्रो कसरी खेल्न सक्यौ हँ? केटोले उत्तर दियो, किनभने आज मेरो बुबाले मेरो खेल हेरिरहनु भएको थियो। प्रशिक्षकले केटोको बुबा बस्ने ठाउँतिर हेर्दै भने, खोइ, म त तिम्रो बुबालाई देख्दिनँ नि। केटोले भन्यो, मैले आजसम्म तपाईलाई मेरो बुबा अन्धो हुनुहुन्छ भन्ने कुरा बताइनँ। 4 दिन अघि उहाँ बित्नुभयो। उहाँले मेरो खेल हेर्नुभएको आज पहिलो दिन हो स्वर्गबाट।
केटोमा आएको प्रेरणा आन्तरिक प्रेरणा हो। आन्तरिक प्रेरणा भित्रबाट आउने गर्छ, जस्तै आत्मगौरव, केही हासिल गरेको भावना, जिम्मेवारी तथा विश्वासहरू। आन्तरिक प्रेरणाले आन्तरिक सन्तुष्टि दिन्छ। यो प्रेरणा सफल हुन वा विजयी हुन भन्दा पनि केही हासिल गर्दा प्राप्त हुने आत्मसन्तुष्टिको भावनाले गर्दा आउने गर्छ। यसले काम फत्ते गर्ने भन्दा पनि केही प्राप्त गरेको सन्तुष्टि दिन्छ। महत्त्वहीन लक्ष्य प्राप्तिले पूर्णताको आभास गर्छ र यो आत्मप्रेरणामा रूपान्तरण हुन्छ। सफल हुनको लागि प्रेरणाको पहिचान गर्नुपर्छ र यसलाई सबल बनाउँदै लानुपर्छ। धन्यवाद।